दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रपतिलाई बारको आग्रह, प्रधानमन्त्रीलाई पुनर्विचार गर्न सुझाव दिनुहोस्, मुठभेडमा नजानुहोस्। घरमा डोजरले हानेपछि हेर्न सकिन भन्दै हिँडेका 61 वर्षीय इन्द्रबहादुर बल्खु खोलामा मृत अवस्थामा फेला। अर्थतन्त्र कोमामा जाँदै लाग्दा सरकार गम्भीर नभएको गगन कुमार थापाको आरोप, अब बोल्नै पर्ने टिप्पणी। बालेन्द्र शाहको निशानामा 43 निकायका 1150 राजनीतिक नियुक्ति, अख्तियार प्रमुखदेखि गभर्नरसम्मको पद खारेज हुँदै सुरक्षित वासस्थानको खोजी रङ्गशाला पुगेर 72 जनाले टिपाए नाम। परराष्ट्र मन्त्री खनालसँग ट्रम्पका विशेष दूतको शिष्टाचार भेटवार्ता, प्रधानमन्त्री बालेन्द्र शाहले भने दिएनन् महत्त्व। नदी किनाराबाट सुकुम्बासी हटाउनु पर्दछ, तर नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने गगन कुमार थापाको भनाइ। सरकारका सही कार्यसूची समयसीमा तोकेरै धमाधम भट्टाभट काम गर्दै नेपाली काङ्ग्रेस फुटको सङ्घारमा। सर्वोच्च अदालतले ट्राफिकहरूलाई भन्यो, लाइसेन्स ब्लू बुक चाबी नियन्त्रणमा लिने कार्य गैरकानुनी हो, यसरी नलिनुहोस्। बालेन्द्र शाहलाई डाक्टर बाबुराम भट्टराईको सुझाव। लिग 2मा क्रिकेट श्रृङ्खलामा दिपेन्द्र सिंह एरीको कमाल, लगातार दुई अर्धशतकपछि हाने आज शतक। बल्खु र माम्सीघाटबाट हटाइए सुकुम्बासी बस्ती, रोजगारी बढोस्, श्रमिक सुरक्षित हुन्, नाफाको न्यायोचित वातावरण बनोस् भन्दै केपी शर्मा ओलीले दिए आज शुभकामना। सार्वजनिक जग्गा अतिक्रमण रोक्न नदी किनारामा बुद्ध पार्क बनाउन चिरीबाबु महर्जनको प्रस्ताव। भारतले खोल्यो लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा गर्नेको आवेदन। नेपालीलाई छैन अत्तो र पत्तो। सह सरकारका विवादास्पद कामहरूको औचित्य पुष्टि गर्न रासपा सांसदहरूलाई नेकपा एमालेको चुनौती। र दर्शक महानुभावहरू, बालेनलाई रक्षा बमको जवाब, साँचो क्रान्ति ज्ञानबाट होइन करुणाबाट सुरु हुन्छ। ओली सरकारको शैली पछ्याउँदै अहिलेको सरकारले अध्यादेश ल्याएको नेता भीम रावलको भनाइ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। केपी शर्मा ओली सरकारले भट्टाभट राजनीति तथा आफन्तीहरूलाई पसेको यति बेला बालेन्द्र शाहलाई मन परेको छैन। त्यसैले बालेन्द्र शाहले अब राजनीतिक भर्ती केन्द्र भएका सबैलाई भट्टाभट निकाल्दैछन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको ताँती लगाएपछि राष्ट्रपति रामचन्द्र पौडेल यति बेला तनावमा रहेका छन्। यसअघि आफैले होल्ड गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल उक्त अध्यादेश स्वीकृत गर्ने कि नगर्ने सबैभन्दा बढी तनावमा परेका छन्। सरकारले केही दिन पहिला मात्र संवैधानिक परिषद सहित विभिन्न 6वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश स्वीकृत गरी बिहिबार स्वीकृत गरिसकेका छन्। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृत नगर्न सांसदका विपक्षी दलहरूले राष्ट्रपतिलाई आग्रह गर्दै आएपछि यति बेला उनी तनावमा परेका हुन्। एकातिर सरकारले सिफारिस गरेका अध्यादेश स्वीकृत गर्नुपर्ने संवैधानिक बाध्यता, अर्कोतिर विपक्षी दलहरूको विरोधका कारण राष्ट्रपति रामचन्द्र पौडेल दोधारमा परेपछि बिहिबार र शुक्रबार लगातार कानुनविदहरूसँग छलफल गरेका छन्। राष्ट्रपतिलाई बारका कानुनविदहरूले प्रधानमन्त्रीलाई पुनर्विचार गर्न सुझाव दिनुहोस्, मुठभेडमा नजानुहोस् भनेर सम्झाइ बुझाइ गरेको जानकारी प्राप्त भएको छ। यता बालेन्द्र शाह बालेनको निशानामा 43 निकायका 1150 राजनीतिक नियुक्तिहरू परेका छन्। अख्तियार प्रमुखदेखि गभर्नरसम्मको पद यति बेला स्वेट हुने अवस्थामा छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहले ल्याएको यो अध्यादेश देशमा काम गर्नको लागि ठिक छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले ठिक छ होइन, बेठिक छ भन्ने जस्तो लाग्छ भने बेठिक भन्न नभुल्नुहोला।
घरमा डोजरले हानेपछि हेर्न सकिन भन्दै हिँडेका 61 वर्षीय इन्द्रबहादुर बल्खु खोलामा मृत अवस्थामा भेटिएका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्दै बालेन्द्र शाह नेतृत्वको सरकारले थालेको डोजरको विनाश श्रृङ्खलाबाट भुइँ मान्छेहरू नराम्रोसँग प्रभावित भएको आरोप विपक्षीले लगाएका छन्। एक पक्ष दर्शक महानुभावले यस्तो बताउने छन् भने अर्को पक्ष सुकुम्बासी नभएर हुकुमबासीहरूले यहाँ सुकुम्बासी हौँ भन्दै लाखौँ जग्गा भाडा तथा लाखौँ कोठा भाडाको पैसा उठाएर लग्ने गरेको आरोप लागेको छ। यसैबीचमा सबै सुकुम्बासीहरूलाई हुकुमबासीको नाम दिए तापनि काँचा इँटा र बक्रिसले बनेका अधिकांश घरमा बढीमानका डोजर चलाउने क्रम जारी रहेको भन्ने विरोध चलेको छ। सामान निकाल्न केही घण्टा दिएर हतार हतार डोजर चलाउँदा हजारौंको अहिले बिचल्ली भएको पनि बताइएको छ। निम्न वर्गमाथि सरकारको यो कठोर कदमको असरले सुकुम्बासीहरूमा गम्भीर मानसिक आघात पर्न थालेको बताइएको छ। त्यसकै एक उदाहरण बल्खुबाट आएको छ। शुक्रबार नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगर प्रहरी बलको ठूलो समूह उतारेर थालिएको यो अभियानका क्रममा वर्षौंदेखि आश्रय लिएका झुप्रा ढाल्दा सुकुम्बासीमाथि गहिरो आहत पुगेको बताइएको छ। यस्तै आहत बेहोरेर शुक्रबार एकजना सुकुम्बासी वृद्धले ज्यान गुमाएका छन्। यसैबीच शुक्रबार बिहान डोजरले घरमा हान्न थालेपछि हेर्न सक्दिन भन्दै बिराक्तिएर हिँडेका 61 वर्षीय इन्द्रबहादुर राई दिउँसो बल्खु खोलामा मृत अवस्थामा भेटिएको जानकारी प्राप्त भएको छ। यसमा दोष कसको छ? तपाईहरूले के भन्न चाहनुहुन्छ? घर भत्काएको देख्न नसकेर आत्मदाह के साँच्चीकै गरेका होलान् त? त्यो भने छानबिनले देखाउला। अर्थतन्त्र कोमामा जानै लाग्दा पनि सरकार गम्भीर नभएको भन्दै गगन कुमार थापाले अब सरकारको विरोध गर्न लागेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अर्थतन्त्र कोमामा जानै लाग्दा पनि सरकार गम्भीर नबनेको आरोप लगाएका छन्। मजदुर दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गगन थापाले यस्तो बताएका हुन्। उनले मुलुकको अर्थतन्त्र कोमामा जानै लाग्दा पनि सरकारको प्राथमिकता भने गलत ठाउँमा रहेको बताएका छन्। उनले बैङ्कहरूमा पैसा थुप्रिने तर ऋण लिने मात्र नहुने, लगानीकर्तामा विश्वासको कमी देखिएको उल्लेख गरेका छन्। दैनिक ज्यालादारी गर्ने मजदुरीदेखि ठूला व्यवसायीहरूसम्म आर्थिक मन्दीको चपेटमा छन्। उनले भने भान्सा महँगो भएको छ, तर सरकार परिणाममुखी काममा लाग्नुको सट्टा प्रचारमुखी कार्यमा रमाएको छ। त्यस्तै गगन थापाले देशको वर्तमान आर्थिक अवस्था र छिमेकी मुलुकहरूसँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धबारे सरकार गम्भीर नभएको आरोप गगनले लगाएका छन्। अब आफू चुप नबस्ने, सरकारको विरोध मात्रै गर्ने उनले बताएका हुन्। कूटनीतिक सन्दर्भमा बोल्दै गगन थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाकामा देखिएको अवरोधका कारण नेपाली उद्यमी मारमा परेको बताएका छन्। भारत र चीनले लिपुलेक हुँदै मनसरोवर जाने बाटोका बारेमा गरिरहेको छलफलमा नेपालले आफ्नो स्पष्ट र एकीकृत अडान राख्नुपर्नेमा उनले जोड दिएका छन्। यसैबीच सुरक्षित व्यवस्थापनको खोजी गर्दै रङ्गशाला पुगेर 72 जनाले आज नाम टिपाएका छन्। सरकारले नदी किनारामा रहेको सुकुम्बासी बस्ती हटाउन थालेपछि 72 जनाले स्वैच्छिक रूपमा रङ्गशाला पुगेर आफ्नो विवरण दर्ता गराएका छन्। सरकारले जनाएको छ, काठमाडौँको बल्खु र बम्सीघाट क्षेत्रमा बसोबास गर्ने तर आफ्नो घर जग्गा र पौर्तिक सम्पत्ति नभएको र न्यून आय स्रोत भएको भन्दै हालसम्म 72 जनाले रङ्गशाला पुगेर आफ्नो विवरण टिपाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार आफ्नो सुरक्षित व्यवस्थापनको खोजीमा अहिलेसम्म 72 जनाले स्वैच्छिक रूपमा रङ्गशाला पुगेर आफ्नो विवरण दर्ता गराएका हुन्। रङ्गशालामा सहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले विवरण सङ्कलन गरिरहेको छ। यस्तै विवरण सङ्कलनसँगै त्यहाँ पुगेका नागरिकहरूको स्वास्थ्य जाँच र आवश्यक मनोपरामर्श प्रदान गरिएको पनि सरकारले जानकारी दिएको छ। विवरण सङ्कलनपछि उनीहरूलाई तत्कालका लागि ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरिपाटी स्थित विद्युत तालिम केन्द्र लगायतका केन्द्रहरूमा लगिएको जानकारी प्राप्त भयो। परराष्ट्र मन्त्री खनालसँग ट्रम्पका विशेष दूतको शिष्टाचार भेटघाट भएको।